हजुरले नि खाना बनाउनु भएको थियो क्या? लास्टै मिठो थियो दाइ, तर बिहा कसको भन्ने मलाई थाहा भएन। घरिघरि मेरो बोली सुन्छु कि मैले होइन, अनि मेरो बोली त पुरै ऱ्याप हान्ने खालको टाइपको हुन्छ कि होइन। सुन्ने हो र मैले गाएको ऱ्याप। ल फाइनल्ली गाइज हामीले मिसन सक्सेसफुल भयो हाम्रो होइन। बिहा कसको भन्ने थाहा छैन, तर भोज चाहिँ हामीले चर्को चर्को फेरि पछाडि सुन्दैन। आज म जसो तसो आफ्नो पेट पालिरहेको छु, पुरानो गाउँ पुर्खौली खेत बारीमा छु, डाँडा पारी जान्छु, दाउराको बारी हाल्छु, जसरी भए पनि दुःख गरी बाँचिरहेको छु, साथमा परिवार आमा बाउ छोराछोरी, खुसी छु म, सुत्नु परेको छैन बोरा ओढी, के होला भोलि सपना बुन्न छाडिसके, जितको आश छैन किनकि म हारिसके, धन कमाउनलाई जब घर मैले छाडेका थिएँ, भागेको कुरा 10 वर्ष म खाडीमा थिएँ। Good morning and welcome back guys, के छ खबर? आरामै हुनुहुन्छ होला तपाईँहरू, I hope. म त अब गुडै छु भन्नु पऱ्यो आजको लागि है। अनि के छ खबर, आरामै हुनुहुन्छ? म एकदम गुड छु। अनि ऱ्याङ्कट पनि ओढ्या, छाता पनि ओढ्या होइन, कहाँ हिँड्यो यो मान्छे भन्ने होला। आज चाहिँ मैले बाइकमा नगइकन हिँड्दै हिँड्दै, किनभने बिहान मर्निङ वाक पनि हो नि होइन, हिँड्दै हिँड्दै गएर तरकारीहरू लिएर आउँछु भनेर। आज खासै धेरै सामान पनि चाहिने छैन कि, फेरि मैले बोकेर लिएर आउन सक्छु, तर यसो हिँड्दै जान्छु भनेको फेरि यहाँ गाडी देखेँ, म गाडीमै चढिदिन्छु। अब दाइ मैले यो खोल्न पर्दैन नि होइन ऱ्याङ्कोट? हजुर कपडा लगाएछ र होइन र दाइ, यो त छाता ओढे हो कि नै भन्नु न? हो म पुरै हो भन्नु हो कि नभन्नु है, कतै भिजेको छैन मेरो ऱ्याङ्कोट फेरि। ए अगाडि बस्ने गाइज, अब लामो समयमा हो म त यहाँ फेरि गाडी चढेको नि, तर झरी परेर होला हेर मान्छे एउटा होइन एकजना तर रहेछ। यो गाइजहरू यार म त यार बरु हिँड्दै गयो भए छिटो पुगिन्थ्यो जस्तो लाग्यो। अन्त यो दाइहरूको व्यवसाय फेरि है मेरो अघिबाट हो कि म यहाँ के अरे त्यो पुइमाभन्दा माथिको के चोक भन्छ हो त्यहाँ हो कि के छ। अनि आज मेरो खतरा प्लान छ नि गाइज, के अरे दिउँसो हेर्न रमाइलो हुन्छ आज म कहाँ जाँदैछु भनेर होइन। अब एकजना साथीकोलाई लिएर जाने हो, त्यो चन्द्र दाई गयो भने चन्द्र दाईलाई लिएर जाने हो, नत्र आज रमाइलो हुने होला। यो बस पार्कको एरियामा हिँड्दाखेरि त कहाँ जबरजस्ती गाडीमा हालिदिन्छन् कि भन्दै आउँछन् यार, कहाँ हिँडेको भन्ने त आफू तरकारी लिन हिँडेको है, काठमाडौँ जाने भाइ आऊ भनेर हात तान्न आउँछन् कुनै होइन। कुरिरहे म कुरिरहे म तिम्रो ए छ, तर जिस्काएको होइन है, म केटीहरू जिस्काउन केटा हो फेरि, यो मेरो बानी लास्ट राम्रो छ, मैले केटीहरू फिटिक्कै जिस्काउन राधे राधे। अनि यहाँ चाहिँ RN handsome parlour and salon रहेछ होइन, ह्यान्डसमहरूको लागि कपाल काट्नको ठाउँ, यहाँ कपाल काट्ने भैया नि ह्यान्डसमै रहेछन् ऊ। लाइसेन्स निकाल्नु पऱ्यो भने त्यो पृथ्वी चोकबाट अलिकति माथि छ कि, म त दुईचोटि फालेर तिनचोटिमा लाइसेन्स निकालेको होइन। अनि गाडीको चाहिँ दुईचोटिसम्म दिएँ होइन, बाइकको चाहिँ दुईचोटि फालेको, अनि गाडीको दुईचोटिसम्म दिएँ, दुईचोटि फालेँ, गाडी किन्ने बेला निकाल्छु भनेर, अनि त्यसपछि लाइसेन्स निकाल्न तेस्रोचोटि जाँदै गएन। घरिघरि मेरो बोली सुन्छु कि मैले होइन, अनि मेरो बोली त पुरै ऱ्याप हान्ने खालको टाइपको हुन्छ कि होइन। सुन्ने हो र मैले गाएको ऱ्याप। आज म जसो तसो आफ्नो पेट पालिरहेको छु, पुरानो गाउँ पुर्खौली खेत बारीमा छु, डाँडा पारी जान्छु, दाउराको बारी हाल्छु, जसरी भए पनि दुःख गरी बाँचिरहेको छु, साथमा परिवार आमा बाउ छोराछोरी, खुसी छु म, सुत्नु परेको छैन बोरा ओढी, के होला भोलि सपना बुन्न छाडिसके, जितको आश छैन किनकि म हारिसके, धन कमाउनलाई जब घर मैले छाडेका थिएँ, भागेको कुरा 10 वर्ष म खाडीमा थिएँ। ओए मा खत्रै ऱ्याप हानिदिँदो रहेछ त मैले है, यस्तो खतरा। ल फाइनल्ली म मन्डी आइपुगेँ गाइज। गाइज मन्डी चाहिँ यो हो कि माथिल्लो मन्डी के है, अब कतिले देखेको थियो कतिले देखेको थिएन। माथिको यहाँ चाहिँ सबै तरकारीहरूको हुन्छ, ऊ कराकर छ, ओ त्यत्रो टिप्परमा आउँदो रहेछ। अनि अहिले त फेरि सामान नपाएर गाह्रो छ नि त गाइज, सामान नै पाइँदैन। अनि मैले तरकारी लाने यहाँ हेर है, मलाई फेरि यहाँको दाइले खतरा माया भन्छ कि सामान लिने मैले दिँदैन यहीँबाट हो। ओ मेरो दाइ गुड मर्निङ दाइ, के साह्रो ह्यान्डसम देखिनको त नि आज, ह्यान्डसम देखिन त।
टेन्सन छ, ह्यान्डसम दिदी।
टेन्सन छ आज, मुड अफ रहेछ कि, नत्र हाम्रो शङ्कर दा यस्तो सेन्टी खालको मान्छे नै हुनुहुने होइन। के छ अनि बेलुका हजुरलाई युट्युबमा हेर्नु नि त हजुरले।
20मा आउँछ नि।
ठिक छ नि, हेर्नु के टेन्सन हुँदाखेरि हजुर कस्तो देखिनुहुन्छ भनेर हेर्नु के।
दाइले दिनुहुन्छ।
ठिक छ नि, के भन्न चाहनुहुन्छ?
हजुर। होइन, मेरो भाइहरू दामी होस्, त्यही हो।
तर लास्ट टाइम मनकारी मान्छे हो कि मान्छे।
मम्मीको हेर्दैन, उसको हेर्दैन। मैले के पठाएछ, के कति लगाएछ, के के लगायो म।
ल अब यताको झगडामा नपरौँ हामी तरकारी जोखौँ है। तरकारी आज के के चाहिन्छ भनेर भाइले लिस्ट बनाएर पठाइदिएको थियो कि, तर ओ काले भाइ, ल काले भाइ पनि कस्तो ह्यान्डसम देखेँ यार। भाइको नामै काले भाइ राखिदिएछन् कि शङ्कर दाइले राखेको नाम हो?
होइन, मन्डीमा चलेको नाम हो।
ए पहिलेबाट मन्डीमै हो तिमी? पहिलेबाट कति वर्ष भयो मन्डीतिर लागेको?
6 वर्ष।
ए आमा, 6 वर्षदेखिको एक्सपिरियन्स छ यो मान्छेको तरकारी जोख्ने। अनि आज मैले धनियाँ गाजर खुर्सानी मात्रै लान खाएँ यहाँबाट त आज। दाइ लसुनलाई कति छ आज? कति छ आज लसुन? हजुर 250 ल्याउनु। यो सानो एउटा म एउटा लैजाऊँ। पूर्णिमाले पठाइदिएको झोला। पूर्णिमाले चाहिँ मलाई तरकारी लिन जाँदाखेरि सजिलो हुन्छ भनेर इन्डियाबाट तरकारी लिने झोला पठाइदिन पऱ्यो कि यो मैले युज गर्ने है पूर्णिमा। त्यो हङकङ बजारमा आए साथीहरू, बाइकमा हिँड्दा त खुर्र होइन, मिनट मिनटमै ओल्ला छेउबाट पल्ला छेउ पुगिन्थ्यो। तर हिँड्दै उताको मन्डीबाट यताको मन्डीमा आउँदाखेरि पनि मलाई त घन्टा बित्यो जस्तो भयो। ठुलो बाबा गुड मर्निङ, नमस्ते। ल आरामै हुन्छ हाम्रो ठुलो बा। एउटै अनि के दियो आज?
अब आज त्यहाँ एउटा दाइकोमा बिहा छ अनि घर जाने।
ए अलरेडी छेउ आएको हो, निम्तो आएको हो।
अँ।
ए ल ल, म नि नआएका भए जाऊँ न भनेर।
कहाँ?
बिउ त्यो बिहातिर।
कुन चाहिँ बिहा? कुन चाहिँ बिहा?
कुन चाहिँ न कुन चाहिँ पार्टी प्यालेसमा यसो भएको थिएन।
हेलो भन्यो, केटाको केटीको?
पार्टी प्यालेसमा दुइटै हुन्छन्।
केटी कहाँ गयो भने त फेरि गर्दो हाल्नु पर्छ, केटा कहाँ गयो गर्दो हाल्नु पर्छ।
त्यो अब गर्दै हाल्नु पऱ्यो, हामी केटाको भइयो कि। यस्तै रमाइलो जिन्दगीमा। आज हामी भोज खान जाँदैछौँ, तर कसको बिहा हो के हो भन्ने हामीलाई थाहा छैन कि।
थाहा छैन। केटाको भएदेखि केटीको भन्ने, केटी भएदेखि केटा भन्ने।
केटा र पछाडिले सोधेका नै हामी केटी पछि के भन्ने। मैले पर्फ्युम हान्नै बिर्सेछु कि।
हो र भयो केही हुन पर्दैन हाम्रो पर्दैन।
हामी कहाँ हिँडेको?
हामी बिहामा
कसको कसको बिहामा हिँडेको थाहै छैन।
बिहा त्यहाँ दाइको,
चिनेको मान्छे हो नि, त्यहाँ नजाऊँ क्या हामी, नचिनेको ठाउँ जाऊँ के।
दाइको सब नेपाली सब दाजुभाइ दिदीभाइ र दाजुबहिनी त हुने हाम्रो नेपाली दाजुभाइ।
साँचो साँचो भन्दा चिनेका हुने कि होइन?
एक साथै चिनेका हौँ, पहिला त्यहाँ जाऊँ दाइ र ल ल पहिला हामी ठाउँमा जाऊँ, त्यस पछाडि अनि त्यहाँ भएन भने अर्को ठाउँमा फेरि जानु पऱ्यो नि।
पहिला चिने ठाउँ जाने, तर नचिने कारण जाने है आज। जाने, तर पछाडि बसेर अलिअलि भिडियो खिच्दै हेर्नु है।
माने
चिन्नुभयो कि?
माने भी यहाँ से कहाँ घर कहाँ हो?
ऊ हुन् कि हजुरका ज्वाइँ?
त्यो जसलाई पनि जुन ज्वाइँ बनाएर हुन्छ। ल ल्याउ ल ल है, आज चाहिँ हामी यसो बिहामा चाहिँ जाँदैछौँ।
ल
यो वर्षको बेलामा पनि साथीहरूले बिहा गरेर
तर कसको थाहा छैन।
तर कसको चाहिँ थाहा छैन फेरि है।
ए दाइ, अनि यहाँ आएर फर्केर जाने कि?
अर्कोमा जाउँ न भाइलाई, उतापट्टिकोमा रहेछ कि जस्तो लाग्यो मलाई।
भोक लाग्यो क्या मलाई त।
भोक लाग्यो ल अब उतै जाऊँ त।
ए हजुर त
किन आइरहेको मान्छे हुन्न, किन आइरहेको?
हजुर खाना भन्नुभयो कहाँ त्यस्तो भनेर भयो।
म त खाएको,
आफ्नै बिहामा आएर यस्तो नगर्नु न हजुरले।
जानु पर्छ कि त्यो दाइकोमा पहिला, त्यो पहिला सर्ट त हान्नु पऱ्यो नि त, कहाँ
कहाँ झन् यता र उता डुल्दाखेरि हजुरले त सङ्क्रान्ति माल बनाउनु अघि खुरु खुरु गरेर ड्याम्मै भएर आएर ननिस्केर अर्कोमा जाने फेरि। गाइजहरू यार, न म पनि सुरुक्क जान सकिनँ, दाइले पनि तानेको तानेर झन् एउटा भयो यार। ल हामी फेरि तर त्यो माथिल्लोमा भेटेर फेरि यहाँ आइपुग्ने भयौँ।
यो चाहिँ हो, यो तलपट्टिकोमा हो कि जस्तो लाग्यो मलाई।
भने आफ्नै मान्छे कहाँ हिँडेर त म भिडियो बनाउन आएको कामै लाग्दैन कि। नचिनेको ठाउँमा गएर सिधै अब त्यहाँ हजुरलाई अहिले केही शङ्का वङ्का केही छ त?
ल यहाँ केही शङ्का भइसक्यो कहाँ
अब त शङ्का भयो नि मलाई। अब त सबैले हेरे अनि यता उता नाच्यो, भिडियो क्यामेरा बोकेर हिँडेछ भन्दाखेरि झन् औडा भयो, सिधै गएर भात खान बस्छौँ क्या हामी। यसरी त कहाँ हुन्छ नि भनिहाल्छन् भने हजार हजार दिएर हिँडौँला यार। यहाँबाट माथि पार्टी प्यालेस छन् कि नै?
यहाँबाट त छैनन्। अब सिधै यता माथि भनेको
उता जिरोमा छ, जिरोमा जाने
जिरोमा छ एउटा। पहिला यहाँकोमा जाऊँ न एउटा। यहाँको त बिहे छैन जस्तो यार।
साथीहरू। हामी बिहा भोज खान, हामी दुईजना बिहा भोज खान गएको, बुढाबुढी त अहिले हिँडिसकेछन् त नि। यार रिसाइहाल्नु हुन्न हौ, महँगो पर्ला। त्यो आएन नि दिदी, कहाँ आएर थाहा पाउनु भयो भने जन्ती नआए त फेरि खान नबसौँ भनेर गएर गाइजहरू होइन। एकजना एउटा बिहा उठिसकेछ, अर्काको जन्ती नै आएन। तल व्हाइट पार्टी प्यालेसमा गएको त्यहाँ पनि जन्ती नै आएर हिँड्छन्। बिरौटामा फेरि सबै चिनेको छन् कि, तर चिनेर केही फरक त परेन जा अब होइन।
दुइटैमा झन् चिनेका त ठिकै हुन्छ कि, केही फरक पर्दैन। झन् चिनेका त कसैले केही
कताबाट पर्न भन्ने भने दुलै पछिबाट भनौँला होइन, साउले चिन्यो भने
गाइस हामी फाइनली एउटा पार्टी प्लेस भेटेर हाम्रै छिमेकी चटपटपुरमा छिमेकी ठाउँमा चाहिँ हामी है
चिनेको नपरिदियोस्।
ल है
सुन्यो गाई, चिनेको नपरिदियोस्, बाँकी त केही नै हुन्न।
इन्ट्री हुँदैछ यहाँनिर।
के अरे कहाँ रहन्थ्यो नि बाइक ल ओर्लिनु।
उता त राखिदिनु नि त्यसले असर नगर्ला नि। त्यति साह्रो गर्दा
साथीहरू हामीले डुल्न त धेरै नै डुल्यौँ, तर आखिर यहाँ फेरि आफ्नै छ्याइ हो हाम्रो चटपट अनि पार्टी प्यालेस ब्याङ्कको के ग्यालेक्सी ब्याङ्कको केही हो। पार्टी प्यालेसकोले त चिन्नु भयो हामीलाई, तर बाँकीले चाहिँ चिन्नु भयो होइन। माहौल आउनु त नि, आउनु नि त, उता गएर माहौल बिगार्न भन्दा।
व्रतबन्ध रहेछ, व्रतबन्ध रहेछ।
यो हो, यो हो, म हेरेर आउँछु। कहाँ कहाँ मागा भन्छ यस्तो बिजोग हुन्छ भने भाइ म यस्तो अहिलेसम्म भएको थिएन। हामी दुई तिन ठाउँमा गएर आयौँ होइन, लास्टमा त बिहा रहेछ भनेर आएको, व्रतबन्ध रहेछ। व्रतबन्धमा त सबै आफन्त हुन्छन्। मा दाइ के भन्न चाहनुहुन्छ हजुरले?
म निशब्द भएँ, म के बोल्दिनँ, म त लाग्यो। ए भगवान्, यस्तो भइयो
भएन, यस्तो प्लान क्यान्सल भएको त पहिलोचोटि हो। अब कहाँ जाने?
अब कहाँ जाने कहाँ जाने, अब तपाईँ गएर बस्ने अनि एकछिन पछि घर जाने भयो।
ए कसम हेर्दा यार,
न अहिले एक लट फेरि कहाँ
ए उहाँ खुलेको कि एउटा तल पावर हाउसमा दामी खुलेको, जाऊँ न त।
पावर हाउसमा के ऊ पार्टी प्लेस जान्छु नि। अब चाहिँ हाम्रो जर्नी भनेको कहाँ अरे पावर हाउस
गाइजहरू आज हामी कतिवटामा गयो टोटल? पहिला गयो व्हाइट हाउसमा, त्यहाँभन्दा तल्लोमा गयो,
त्यहाँभन्दा तल्लोमा गयो, अनि त्यस पछाडि जिरोमा गइयो, अनि माथि बिन्दावासिनी गइयो, पछाडि गएर
अनि जिरोमा गयो, बिन्दवासिनी गयो, अनि उता सूर्योदयमा गयो,
सूर्योदयमा गइयो 5वटा, अनि त्यहाँ माथि बरालमा
अनि त्यसपछि अनि बरालमा गयो, अनि यता तल ग्यालेक्सीमा, यो सिधै गरेर 8वटामा र फाइनल्ली बल्ल दन्ते आउनुभयो।
7वटा, यो 8वटा, यसमा
कार्यक्रम भने मा यो पनि रहन्छ भने जिन्दगीमा कसैको भएन भनेर हिँड्ने। लास्टमा केही भएन त होइन, दाइको बिहा यहीँ गर्ने हो भनेर भए पनि होइन। माहौल हेरौँ, आहा कस्तो दामी रहेछ कि यो फुल। आहा हामी चाहिँ हामी कतापट्टिको
हामी
ल नदिने ल्याउनु नि दिदी, म यहाँ फोटो खिच्ने मेरो ड्युटी आज। ल हजुर, हजुरहरूले गर्दा यो फुलहरू पनि राम्रो देखियो। ल गाइजहरू, अनि त्यो दिदीहरूको फोटो कस्तो दामी निकाल्यौँ हामीले है। अब यहाँ चाहिँ ड्रोन सट हुन्छ। ल ड्रोनमा आज म पनि देखियौँ जस्तो लाग्छ मलाई। हेर सायद यो बच्चाहरूको यहाँ हेर न टक्क सिस्टम कस्तो बबाल हुँदो रहेछ। अगाडि चाहिँ कपहरू राख्ने, खेलाउने कुरो राख्ने होला कि। सुच बेटर थट्स। तर म आज डेन्जरै होइन, सोचेभन्दा बढी ह्यान्डसम देखियो हो। ए भाइ होइन त। यहाँ चाहिँ यस्तो जट्टो रहेछ। दुला दुलैलाई चाहिँ त्यतापट्टि राख्ने होला पक्कै पनि। हामी पनि खाना खाएर आउँ। त्यो टक्ले अङ्कलले त चिने जस्तो गरेर हेर्छ त अनि मलाई।
शङ्का अरे शङ्का, शङ्का अरे शङ्का।
मैले पनि त्यस्तै मानेको।
ल फटाफट दबाउ निस्किहाल।
हजुर म राजन सर नाम जाने, मैले दुलाको नाम राजन रहेछ, राजन सरकोतिरबाट हो। अनि केही नभए म क्यामराम्यानतिरको हो होइन। गाइजहरू यस्तै छ, खासै धेरै ऊ भएन होइन। अब दाइले गयो गयो बुढा हो। किन हजुरले चाहिँ किन भात खान्न भन्नुभएको, भोक नभएर? तर अलि धपी थपी खान चाहिँ नपाइने भयो, दाइलाई घर जानलाई हतार भयो भन्ने कुरो भयो होइन। त्यो भएर यता राखौँ, मासु खाइन्न जस एउटा त्यो हुन्छ नि कन्फिडेन्ट लेभल चेक गर्नलाई मात्रै हो कि होइन, अर्को गएर उयो गर्नलाई चाहिँदैन बिहा गर्न। निम्तो आउन नि चर्को चर्को बोल्दाखेरि फेरि होला नि फेरि।
टक्ले अङ्कलले हेर्ने हाँस्यो, टक्ले अङ्कलले हेर्ने हाँस्यो।
त्यो अङ्कल उतै त्यो उसका हुन् के
ठुलो
उतै सेन्टरका कुन गाविसका अध्यक्ष हुन् क्या त्यो
ती पनि त्यस्तै गरेर आएको छ नि, ती पनि यस्तै गरेर आएका त होइन हामी जस्तै।
है। त्यही भएर शङ्का पनि हुँदैन। तर केही बाधा छैन कुरा हो। मासु बाहेक केही नै छैन कि ल। भिडियो खिच्नु नि त कति कति अलिक शङ्का नगर्ने अरे।
त्यहाँ चाहिँ भाइ फेरि दोस्रो लट थप्नको लागि गएको छन्।
तर एउटै थालमा दुईजनाले दबाइयो खाँदा हामीले त्यस्तो धेरै दुईवटा प्लेटमा खा भए दुईवटा घाटा लाग्थ्यो नि फेरि होइन। या फेरि थाल अनुसार हुँदो रहेछ होइन फेरि बिहामा फेरि खर्च। दाइको घर जाने हुनुहुने हो क्या आज चन्द्र दाइ होइन। Thank you so much power house resort. अनि गरम गरम छ त यार गाइजहरू। गाइज ल यस्तै भयो आजको दिन त, अब गइगयो त दिनै। अनि सुन्नु हो, त्यो दाइ मिठो हाँसेको सेफ रहेछ दाइ, खाना हजुरले बनाउनु भएको भने अँ भन्नुभयो, अनि लास्टै मिठो रहेछ दाइ, तर बिहा कसको थाहै भन्नु भनेको। ए ल आजको रमाइलो यही भयो। मस्त केटा हेर। अब कसले अझै जन्ती अझै आएन र, हामी जन्तीपट्टिका भएर गएको थियौँ।
कि जन्ती होइन, ए होइन होला है,
जन्तीको त गाडी हो कि गाडी कहाँ हो र कहाँ के यो बिहाको रहन्छ त
है।
बाजामा ठुम्का सुम्का हानेर आउनुहुन्थ्यो नि, बाजै हुँदैन।
बाजामा बर्तनमा रहेछ।
भयो अब त अब खाइयो, अब के गर्ने
दायाँ बायाँ होइन,
अब नयाँ